दोलखा जिल्लाको चोरीकोटबाट करिब 4 किलोमिटर उत्तर पूर्वमा विराजमान दोलखा भिमेश्वर मन्दिर आज हामी दर्शन गर्नेछौँ। काठमाडौँबाट 135 किलोमिटर पूर्वमा रहेको दोलखा भीमसेनलाई दोलखा भीमेश्वरको नामले पनि चिनिन्छ। निकै पवित्र र शक्तिशाली मानिने दोलखा भीमेश्वरलाई विशेष गरी व्यापारीहरूले आफ्नो इष्ट देवताको रूपमा पनि पुज्ने गर्दछन्। एक शिला तीन अवतारको रूपमा प्रख्यात दोलखा भीमेश्वर यहाँ रहेको शिलालाई मुख्यतः तीन अवतारको रूपमा पूजा गरिन्छ। बिहान भिमसेन पूजा गरिन्छ भने 9 बजेदेखि 11 बजेसम्म रुद्राभिषेक र त्यसपछि 2 बजे पछि नारायणको पूजा गरिन्छ। प्रापूर्वकालमा तिब्बतसँगको व्यापारिक नाका दोलखा भएकाले ठुलो समूहमा व्यापारीहरू आवत जावत गर्ने गर्दथे। यसै क्रममा भरियाहरूले खाना पकाएर खाने क्रममा ढुङ्गा खोज्दा एउटा यथावत रहेको ढुङ्गामा अर्को दुईवटा ढुङ्गा थपेर खाना बनाउने क्रममा यताउता फर्काएर पकाउँदा पनि यथावत रहेको ढुङ्गापट्टिको खाना काँचै रहेर एकजना भरियाले त्यही पकाएको पन्युले त्यस ढुङ्गामा हान्दा त्यस ढुङ्गाबाट दुध र रगत बग्न थालेपछि यो त साधारण ढुङ्गा होइन भनी थाहा पाइसकेपछि त्यहाँ मन्दिर बनाई बडा दसैँको काल रात्रिमा 12वटा बोकाको बलि दिने सङ्कल्प गरेर भरियाहरू त्यहाँबाट फर्किन्छन्। पछि सोही स्थानमा मन्दिर बनाई बोकाको बलि दिएर पूजापाठ सुरु गरिएको किंवदन्ती छ। भिमसेन 5 पाण्डवहरू मध्येको एक हुन्। पाण्डवहरू एक वर्ष गुप्तवास बसेको बेला त्यही मन्दिर नजिकै गौरी शङ्करको प्रार्थना गरेको किंवदन्ती रहँदै आएको छ। देशमा अनिष्ट हुन लागेमा वा कुनै सङ्कट आउनु पूर्व भीमेश्वरको मूर्तिमा पसिना आउने गर्दछ र विशेष पूजा गरेर यसको मोचन गर्ने पनि गरिन्छ। निकै शक्तिशाली मानिने पवित्र तीर्थस्थल दोलखा भीमेश्वरले तपाईँहरू सबैको कल्याण गरून्, रक्षा गरून्। जय दोलखा भिमेश्वर।